दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर।
Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नु समाचार विस्तारमा। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बिरिक नजिक भुइँचलेको पहिरो खोल्न अझै 2 दिन जति समय लाग्ने सम्भावना रहेको बताइएको छ। सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 गत बुधबारदेखि बन्द रहेको छ भने यसलाई खोल्नको निम्ति अझै 2 दिन समय लाग्न सक्ने सम्भावना रहेको छ। सडक खन्ने कार्य क्षेत्रमा विशाल ढुङ्गा भेटिएको कारण नै अधिक समय लागेको पीडब्ल्यू अधिकारीले बताएका छन्। रातभर 4वटा जेसीबी मसिन लगाएर कार्य गरे तापनि राजमार्ग 10लाई खोल्न कम्तीमा पनि अझै 2 दिनको समय लाग्न सक्ने सम्भावना रहेको तिनले बताएका छन्। 5 दिनदेखि राजमार्ग 10 बन्द भएको कारण मालवाहक चालकहरू सडकमा नै स्टोभ बालेर खाना पकाएर खान बाध्य छन्। यसरी सानो 2 चक्के अनि 4 चक्के वाहनहरू भने बिरिकदेखि सिटोङ लाटपञ्चर हुँदै कालीझोडा भएर आवतजावत गरिरहेको देखिएको छ भने मालवाहक गाडीहरू भने उक्त सडक सानो भएको कारण गुड्न सक्ने अवस्थामा छैन।
अब हाम्रो त अस्ति यहाँ अझै जुन दिन अस्ति उयो भयो त्यसमा त तपाईँको मासङको उहाँहरूले आएर खाना बाँडेको थियो। र अहिले हामीले पनि सोद्धाखेरि चाहिँ कतिजनाले चाहिँ उहाँहरूले चाहिँ होटलहरू त यहीँ छ, होटलको जग्गामा हामीले गाडी राख्नु दिएको छौँ उहाँहरूलाई। यहाँ त्यति बेसी त छैन, 30-40वटा छ, यो बिरिक डाँडासम्म मात्रै हो। र होटलहरूकै जग्गामा चाहिँ हामीले गाडी राख्नु यहाँ पनि थियो पहिला, तर उनीहरूलाई सबैलाई हामीले होटलहरूको नजिकमा पठाइदिएछौँ। र कति जुन चाहिँ बाहिर आएको छ उनीहरूले त हामीले कन्ट्याक्ट नम्बर पनि दिएको छौँ। कन्ट्याक्ट नम्बर उहाँहरूले त आफ्नै ग्यासहरू स्टोभहरू लिएर उनीहरू आफैले खाना पकाउँदो रहेछ। र उहाँहरूलाई हामीले एउटा मेरो नम्बर दिएको छु, मैले नम्बर पनि दिएको छु। र तिमीहरूको कुनै पनि असुविधा भने तेलहरू के रासन पानी छ भने चाहिँ हामीलाई भन्नु भनेको छ। तर अहिलेसम्म उहाँहरूले हामीलाई के उयो गरेको छैन, इन्फर्म गरेको छैन हजुर। र अरू चाहिँ लोकल गाडीहरू नै छ, यो सिक्किमकोहरू छ, यहाँ तपाईँको यही बिरिक डाँडाकै, बिरिक डाँडामा अरू बेला पनि त मोटामोटी 8-10वटा गाडी त्यहीँ राखिन्छ, उनीहरूको लोकलहरू छ।
परेको बेला सकेसम्म सहयोग गर्नुपर्छ भन्ने उद्देश्यको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा प्रतिनिधि टोलीले पहिरोग्रस्त रेलिङ कैजले समष्टि अधीनस्थ मिडल समालबोङ बलगाउँ लगायत विभिन्न गाउँहरूको स्थलगत भ्रमण गरेका छन्। केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको अगुवाईमा गएको टोलीले स्थानीय पहिरो पीडितसँग भलाकुसारीसँगै आफूहरूले सक्ने सहयोग तथा गाउँलेहरूको समस्यालाई सम्बन्धित विभाग समक्ष आवाज उठाइदिने भरोसा दिलाएका छन्। प्रतिनिधि टोलीमा उपाध्यक्ष पोखरेल सहित समष्टि सभापति मिलन छेत्री, सचिव अमर खेवा, युवा मोर्चा महकुमा समिति सदस्य दोर्जे तामाङ, युवा मोर्चा समष्टि सभापति पृथ्वीराज सुब्बा, सहसचिव किरण खवास लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो। साङमा आदर्श श्रमिक कल्याण केन्द्रदेखि पोखरेबुङ ग्राम पञ्चायत 2 को ग्राम संसद 5 टर्जम चियाबारी सेवाग्राम भएर टर्जम चियाबारीको अन्य गाउँसित जोड्ने बाटोमा केही दिन अघि आएको मुसलधारे पानीको कारण पहिरो गएर यातायात बाधित हुनका साथै एकाधिक गाडीहरू समेत फसेको थियो। स्थानीय मानिसहरूले सम्बन्धित निकाय समक्ष गुहार लगाउँदा पनि कुनै प्रकारको पहल नभएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोखरेबुङ चामुङ समष्टि प्रभारी नोबल बोमजनको अगुवाईमा केन्द्रीय महासचिव अमर लामालाई यसबारे जानकारी गराइएको थियो। अध्यक्ष अनित थापा तथा महासचिव अमर लामाको सक्रियतामा जेसीबी लगाएर आज उक्त बाटोको पहिरो सोर्ने कार्य गरियो। यस आशयको जानकारी दिँदै एगेन्द्र देवान तथा विमल राईले थप बताएका छन्।
र आज हाम्रो टर्जम चियाबारी अन्तर्गत सेवाग्राम वार्ड नम्बर 5 जिपीको जुन चाहिँ एउटा गाउँमा यो एउटा हिँड्ने बाटो नै ब्लक भएर जुन प्रकार दुई तिनवटा गाडी फसेको छ र त्यो हामीले विभिन्न निकाय विभागमेनलाई भनेर पनि हाम्रो कुनै एउटा बाटो खोल्ने काम भएन। पश्चात हामीले हाम्रो समष्टिको प्रभारी श्रीमान नवल बमजनलाई हामीले यसको गुनासो गरे पश्चात उहाँले हाम्रो पार्टी अन्तर्गत श्रीमान हाम्रो अमर लामाज्यूलाई जुन प्रकारले उहाँले रिक्वेस्ट गर्नुभयो, त्यस पश्चात आज तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर हाम्रो जेसिबी जुन चाहिँ चलिरहेको छ र जेसिबीले हामीले सोर्दैछ। बिहानदेखि हामीले यहाँ सोर्नु लागेको र आज जुन प्रकारले यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी माननीय श्रीमान अनित थापाज्यूको पहल, साथै अमर लामाज्यू र साथै नवल बमजनज्यूको जुन चाहिँ पहलमा यो कार्य भइरहेछ त्यो।
गत दिनको जुन अविरल वर्षा थियो त्यसले पहाडलाई जुन एउटा मर्म दिएको छ, त्यसमा विशेष गरेर अहिलेको नवगठित जुन पार्टी छ भारतीय गोर्खा मुक्ति मोर्चा ले जुन प्रकारको एउटा पहल गरेको छ, जुन प्रकारले मानिसहरूलाई सहयोग पुर्याएको छ, त्यो अति नै सराहनीय छ। र हाम्रो गाउँ जाने एउटा सानो यो 100 दिने रोजगारले बनाएको बाटो थियो, त्यसको मुखैमा जुन पहिरो थियो त्यो पहिरोले पनि हाम्रो गाउँलाई धेरै असुविधा पुर्याएको थियो। धेरैको गाडीहरू त्यहाँभित्र फसेको थियो र फसिरहेको छ अहिले पनि। र त्यो गाडीहरू त्यो पहिरोले गर्दा पनि निकाल्न सकिएको थिएन। र आज हाम्रो 15 नम्बर समष्टिका भाइ नोबल जो एकदमै होनहार हुनुहुन्छ, उहाँ एकदमै सक्रिय हुनुहुन्छ र उहाँसँगै हाम्रो।
केही दिन अघिदेखि पर्यटकको ओहिरो लागेको बेला अचानक हात्तीसुडे पानीको प्रकोपले पर्यटकीय स्थलहरू खाली देखिएको छ। पश्चिम जिल्लाको पर्यटन क्षेत्रको रूपमा चर्चित पेलिङमा केही दिन अघिदेखि पर्यटकको संख्यामा धेरै कमी देखिएको छ। दशैंको मुखमा आएको झरीले चारैपट्टि सडक मार्ग पहिरो गएर अवरुद्ध रहेपछि पर्यटकको घुइँचो घटेर गएको हो। केही दिन अघि खचाखच भित्रिएका पर्यटकहरू सबै मौसमको गडबडीले फर्केका छन्। सडक मार्ग चारैतिर अवरुद्ध हुँदा धेरै जोखिमपूर्ण रूपमा पर्यटकहरू सिलगढी पुगेका थिए। पिक सिजन भए पनि मौसम प्रतिकूल भएको कारण होटल मालिकहरू चिन्तित बनेका छन्। पेलिङबाट साइट सिन जाने कञ्चनजङ्घा फल्समा पनि पर्यटकहरू हाल कम मात्रामा रहेको स्थानीयले बताएका छन्। बेमौसमी पानीले पर्यटन व्यवसायमा ठूलो बाधा पुगेको गुनासो अघि आएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङ क्षेत्रमा गएको पहिरोको स्थलगत भ्रमण गरे। समष्टि कोअर्डिनेसन चिफ उदय देवान तथा अन्यको उपस्थितिमा सम्पन्न निरीक्षण कार्यक्रममा बोल्दै महासचिव लामाले उक्त पहिरो दार्जिलिङ महकुमा भरिकै सम्भवतः सबैभन्दा ठूलो पहिरो हुन सक्ने बताए। उक्त पहिरोको कारण रिम्बिक लोधोमा क्षेत्रको यातायात पूर्ण रूपले ठप्प बनेको उल्लेख गर्दै तिनले सुके तथा रिम्बिक लोधोमा क्षेत्रका मानिसहरूलाई ठूलो समस्या हुने बताए। पहिरोको शिरमा समेत सुरक्षा वाल बनाउन आवश्यक रहेको ठहर गर्दै तिनले यसबारे मुख्यमन्त्री ममता ब्यानर्जी तथा पार्टी अध्यक्ष अनित थापालाई जानकारी गरिने बताएका छन्।
आज हामी यहाँ मानेभन्ज्याङ यो ठुलो पहिरो है, सायद दार्जिलिङ सब डिभिजनमा सबैभन्दा ठुलो ल्यान्डस्लाइड यो नै हुनुपर्छ। यो पहिरोले गर्दाखेरि अब अहिले लोधोमा रिम्बिक टोटली कट अफ दार्जिलिङदेखि। अनि यो चाहिँ एउटा मेन लाइफलाइन अथवा आर्टेरियल रोड अब रिम्बिक जाने। त्यसले गर्दाखेरि आज सुकिया मानेभन्ज्याङ समष्टिको हाम्रो यहाँ सदस्यहरू पनि मसित छ र हामी माथि पहिरोको मुख पनि हेऱ्यौँ, निकै ठुलो पहिरो छ। अनि यसलाई यो पहिरोलाई बाँध्नुको लागि माथि सायद शिरमा पनि त्यहाँ प्रोटेक्सन वालहरू दिनुपर्छ होला। अब हामी यसको एउटा रिपोर्ट बनाउँछौँ अनि चिफ मिनिस्टर आउनु हुँदैछ है, 26-27 खरसाङमा बस्नुहुन्छ होला। म यो रिपोर्ट अध्यक्षलाई पनि
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य विष्णु गोलेले चुनाव अघि दिएको वचन पूरा गरेका छन्। गोलेले चुनाव अघि नेहुर बालासन भ्रमणको क्रममा बीजगाउँ निवासी राजकुमार योन्जनको घरको चुहुने छाना देखेर छाना फेरिदिने वचन दिएका थिए। यद्यपि कतिपय कारणवश उक्त छाना फेर्न ढिलो भएको थियो, तर आज आएर चुनाव उम्मेद्वारको हार भए तापनि उनले दिएको वचन पूरा गरेका छन्। गोलेले बालासन गुम्बालाई पनि आर्थिक सहयोग गरेका छन्। आजको भ्रमण टोलीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय सदस्य विष्णु गोले लगायत टुङ सन्तमेरी समष्टि सांगठनिक सचिव फुर्ब तामाङ, श्रमिक संगठन जोनल महासचिव मुकेन्द्र बमजन, रबिन राई, विश्वमणि राई, सोनाम तामाङ, फुर्ब स्याङ्बो आदि प्रमुख रूपमा उपस्थित रहेका थिए।
उहाँहरूलाई यो छाना जुन धेरै अगाडि नै उहाँहरूले एउटा माग राख्नु भएको थियो र यो घर फिलहाल पानी चुने भएकोले गर्दाखेरि हामीले विष्णु जोजोलाई चुनाव अगाडि नै यो विषयमा हामीले बात गरेको थियौँ र केही कारणवश ढिलो भएको थियो र आज उहाँ स्वयं आएर यो हाम्रो परिवारलाई 200 छाना अनि यहाँको मर्मतीको निम्ति काठ अनि लेबर चार्जेसहरू उहाँहरूले छोडेर जानुभएको छ, छोड्नेवाला दिनुभएको छ र उहाँहरू एक असहायिक परिवार हुनुहुन्छ र उहाँहरूको तर्फबाट भनौँ है, हामी निहुर बालासनको तर्फबाट, सम्पूर्ण बालासनको तर्फबाट हामी जो जो विष्णु गोलेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको सहयोगी हातले, उहाँको ठुलो हृदयले गर्दाखेरि आज यस परिवारलाई यो छाना अनि मर्मती काठ अनि पैसाहरू उहाँले दिनुभएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र परिवारको तर्फबाट पनि, उहाँहरूको तर्फबाट पनि म स्वयं।
गत केही दिन अघि समाजभित्र जातिको आधारमा भेदभाव गरेको आरोप लगाउँदै रोहिणीका पूजा कालीकोटेले समाजका अध्यक्ष साथै केही अन्य व्यक्तिहरू विरुद्ध गाडीधुरा पुलिस पोस्टमा प्राथमिकी दर्ता गरेका छन्। उक्त घटनाको खण्डन गर्दै साथै विरोध जनाउँदै केन्द्रीय समिति दार्जिलिङ इन्डिजिनियस अनुसूचित जाति कल्याण सङ्घका उपाध्यक्ष देवेन घतानीले 21औं शताब्दीमा पनि यस प्रकारको घटना घट्नु दुःखको कुरा रहेको बताएका छन्।
र आजको 21औं शताब्दीमा जहाँ हामी समग्र एउटा गोर्खा जाति, विभिन्न जात गोष्ठी मिलेर बनिएको गोर्खा जाति समग्रमा एक भएर अगाडि बढ्न चाहन्छौँ, बढी पनि रहेको छौँ। विश्वले गोर्खा जातिलाई एउटा एकताको रूपमा देखिरहेको छ, चिनिरहेको छ। यहाँसम्म कि भारतका पूर्व राष्ट्रपति महामहिम स्वर्गीय प्रणब मुखर्जीले दार्जिलिङलाई एउटा मिनी इन्डिया समेत पनि भनेर गएको यस ठाउँमा चाहिँ यस्तो एउटा घृणित काण्ड हुनु एउटा एकदमै दुःखदायी कुरा हो। र यस विषयमा एट्रोसिटी एक्ट 1989 अन्तर्गत त्यस घरको व्यक्तिहरूलाई केही न केही चाहिँ सजाय हुनुपर्छ। त्यो घरमा पनि दुःख परिरहेको छ, हामीलाई संवेदना छ त्यो घरको मान्छेहरूसँग, तर एउटा अनुसूचित जातिको एउटा चेलीलाई चाहिँ यसरी अमानुषिक मुखले भए तापनि एउटा कुरा गरेको चाहिँ हामीलाई पटक्कै सहन छैन। र यसमाथि पनि समाजले जुन एउटा इनिसिएटिभ लिनुपर्ने, त्यो घरको मान्छेलाई बोलाएर अथवा केही गरेर लिनुपर्ने, त्यो नलिएर चाहिँ त्यो उनीहरूको व्यक्तिगत मामला हो भन्ला जस्तो गरेर चाहिँ एउटा आफू पन्सेको देखियो। सबै कुरा चलिरहेको छ, उहाँहरूले पनि समाजको पैसा तिर्दै होला, मन्थली तिर्दै होला। र यो अनुसूचित जातिलाई विभिन्न राजनीतिक दलहरूले पनि विगतमा एउटा भोट ब्याङ्क बनाएकै हो। सुभाष घिसिङको टाइममा पनि 1200 शहीद बनाएकै हो। 1200मा हाम्रो पनि मऱ्यो होला 300-400 त कामी दमाई सार्कीहरू, तर खै 300-400 जना शहीद भएको जातिको नाममा चाहिँ के बन्यो भन्दा रक गार्डनमा एउटा पार्क मात्रै बन्यो, एउटा काउन्सिलर पनि हामीले पाउन सक्यौँ न, एउटा दुर्भाग्य हो, यो कटु सत्य हो। र सबै कुरामा हामी चाहिँ काम परुन्जेल भाँडा र काम सकेपछि खाँडा जस्तो मात्रै भएको मलाई आभास हुँदैछ। र यस विषयमा चाहिँ अब चाँडोभन्दा चाँडो एउटा कुनै इनिसिएटिभ लिएर र यस विषयमा जुन पुलिस प्रशासनले काम गर्दैछ त्यसको हामी सराहना गर्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
बदल गया माहौल घर का चमक गया, मूड यूं बदल गया माहौल घर का चमक गया, मूड ऐसा बदल गया माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल तृणमूल कंग्रेस जिल्ला युवा एकाइका महासचिव रमेश कडरिया लगायतको टोलीले चुङथुङ ग्राम पञ्चायतको पहिरोग्रस्त विभिन्न स्थानहरूको स्थलगत रूपमा भ्रमण गरेका छन् भने सम्बन्धित विभागले पहिरोग्रस्त स्थानीयवासीको सठिक रूपमा लेखाजोखा गरी उनीहरूको पुनर्स्थापन गर्नुमा सहयोग गर्नुपर्ने अपिल पनि गरेका छन्। सरकारले पनि पहिरोले तहसनहस पारेको पहाडको भरपाई गर्न सकेसम्म कोषको आवंटन गर्नुपर्ने पनि तिनले थप बताएका छन्।
मुसलधारे पानीले सम्पूर्ण पहाड नै क्षतिग्रस्त बनाएको छ। हामी एक ठाउँ मात्रै क्षतिग्रस्त भन्दैनौँ, 112वटा ग्राम पञ्चायत जो चाहिँ पहाडको, अनि Kurseong municipality, Kalimpong municipality, Darjeeling municipality र मिरिक म्युनिसिपालिटीको पनि भित्र भागमा धेरै नष्टहरू भएको छ। सँगै 112वटा ग्राम पञ्चायतभित्रमा धेरै क्षति भएको छ, धेरै घरहरू बस्नु नसक्ने स्थिति भइरहेको छ, धेरै गाईहरू, खसी, सुँगुरहरू हामीले पालेको मसिनो मसिनो चिजहरू धेरै नष्ट भयो। सँगै एग्रिकल्चर एरियामा गएर धानहरूदेखि लिएर इस्कुसहरूदेखि लिएर धेरै क्षति धेरै भएको छ। र आज हामी विभिन्न ठाउँको अहिले पहिरो ग्रस्त ठाउँतिर हामी अहिले घुमिरहेको छौँ र दार्जिलिङ पहाडभरि नै हाम्रो भ्रमण चलिरहेको छ है। र आज हामी बिहानदेखि नै हामी चुङथुङ ग्राम पञ्चायतहरू, नयाँनोर ग्राम पञ्चायतहरू, कैँजलीहरू, झेपीहरू, रिम्बिकहरू यो एरियामा पनि सबैतिर भिजिटहरू भइरहेको छ। र अहिले हामी चाहिँ कुन कुन स्थिति कस्तो कस्तो भइरहेको छ, कहाँ कहाँ विशेष गरेर ज्यादी पहिरो गइरहेको छ, कसको ज्यादी घर क्षति भइरहेको छ होइन, कसको आंशिक कसको पूर्ण भइरहेको छ, हामी यो जायजाको निम्ति पनि अहिले हामी लागि परेको छौँ। र विशेष गरेर हामी भिडियो विभिन्न ब्लकको भिडियोहरूलाई हामी सरकारको पक्षबाट भाया डिएम भएर भिडियो अनि ग्राम पञ्चायतले अहिले एकदम निरीक्षण गरिराख्नु भएको छ। र हामी पहाडको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि जसको चाहिँ पूर्ण क्षति भएको छ र जसको आंशिक क्षति भएको छ, यसको पूर्ण जानकारी तपाईँहरूले नजिकैको ग्राम पञ्चायतमा तपाईँहरूले दिनुहोस्। ग्राम पञ्चायतले बिडिओलाई पठाउँछ, बिडिओले डिएमलाई, डिएमले हिल एफेयर्स अथवा राज्य सरकारलाई पठाउने कामहरू भइरहेको छ। र जिटिएलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै बाटोहरू क्षतिग्रस्त भएको छ, धेरै प्रोटेक्सन वालहरू लडिरहेको छ। प्रधानमन्त्री ग्राम सडक योजनाको बाटो, आरआइडिएफको बाटो र जिटिएको जुन चाहिँ आफ्नो फन्डले बनाएको बाटोहरू छ, यो बाटोहरू पनि धेरै ठाउँमा क्षतिग्रस्त भइरहेको छ। र जहाँ जहाँ पनि म जिटिएको एकदम नम्र निवेदन चाहिँ गर्न चाहन्छु।
डुक्पा वेलफेयर एसोसिएसन अनि घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधि टोलीले आज घुम खासमहल वार्ड नम्बर 2 मा गत 18 अनि 19 अक्टोबरमा बेमौसमी पानी परेर पहिरो गएको ठाउँमा स्थलगत भ्रमण गर्यो। एसोसिएसन अनि फोरमका सभापति साङ्गे डुक्पाद्वारा सम्बन्धित विभागलाई यहाँ स्थलगत भ्रमण गरिदिनु भनी निवेदन पनि गरेका छन्। यस दिन टोलीमा एसोसिएसनका महासचिव बुद्ध छिरिङ डुक्पा अनि पी छिरिङ आदि पनि उपस्थित रहेका थिए।
वर्षा 2019-20 को तारिक 19-20 को रातिको 10 बजीको घटना हो यो। र हामी राति अब त्यस्तो अवस्थामा र अलिअलि त्रिपलको लागि चाहिँ हामीले पञ्चायत अफिसमा गएर एप्लिकेसन गरेर गऱ्यौँ र उहाँले भन्नुहुन्छ अब प्रोटेक्सन वाल चाहिँ हुन्छ भन्ने कुरा चाहिँ गर्नुभयो, तर अब कति चाहिँ अब कहिले गर्ने, अब कति बेला, अब यो साल गरेन अर्को साल वर्षा माझमा फेरि यसरी नै जान्छ पहिरो। यो यसो गर्नु कुनै पनि सम्बन्धित विभागले यसरी चलेर पञ्चायतबाट भए पनि झट्टा झट्टमा झट्टा गरिदियो भने अति राम्रो हुन्छ।
नवसृजनशील समाज धोत्री बालसनको तत्वाधानमा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम स्थानीय प्राथमिक पाठशाला भवनमा सम्पन्न भयो। राजेन राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई अधीर राईले सञ्चालन गरेका थिए। गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले हस्पिटलको औचित्यमाथि प्रकाश पारे। रबिना मुखियाले गोर्खा च्यारिटेबल हस्पिटल भावी सन्तानको निम्ति आवश्यक रहेको मन्तव्य व्यक्त गरिन्। अरुणा राई र आसिफ राईले सबैले सक्दो सहयोग गर्नुपर्ने बताए भने राजेन्द्र राईले अध्यक्षीय सम्भाषण राखेका थिए। कार्यक्रममा क्षेत्रीय संयोजक पनि चयन गरियो।
यो धोत्रे बालासनमा जुन अवेरनेस प्रोग्राम गरियो त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण सेल्फ हेल्प ग्रुपको महिलाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण समाजबाट आउनुभएका महानुभावलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्दा आज हामीले यो गोर्खा च्यारिटेबल के हस्पिटल के हो भन्ने बारे हामी बुझाउन सक्यौँ। र यो गोर्खा च्यारिटेबल हस्पिटल यस्तो कुरो हो कि यहाँ सिलगढीमा जुन प्रकारले हाम्रो बिमारीहरू लुटिनु पर्दैछ, आज ठगिनु पर्दैछ, नाना किसिमको बिमारीहरूलाई ठगिँदैछ र त्यसको एउटै मात्र इलाज यो गोर्खा च्यारिटेबल हस्पिटल हो, जसमा एउटै छतमुनि सबै बिमारीको ट्रिटमेन्ट हुने, जम्मै डिपार्टमेन्टको डक्टरहरू हामीसँग उपलब्ध रहने अनि 90% डक्टरहरू नेपाली रहने हुनाले त्यहाँनिर भाषाको पनि समस्या नहुने र यो हस्पिटल हामीले सालबाडी र सुकुनाको बिचमा बनाउने हामीले जमर्को कसेका छौँ। र यो हस्पिटल बनिएको खण्डमा गरिबभन्दा गरिब पेसेन्टले यहाँनिर आएर धेरै सस्तोमा ट्रिटमेन्ट गराउन सक्छ, किनभने सिलगढीमा जम्मै भएको हस्पिटलहरू अहिले कमर्सियल छन् र यो हस्पिटल मात्र सिलगढीमा एउटा च्यारिटेबल हस्पिटल बनिँदैछ, जसको एउटै छतमा सबै बिमारीको ट्रिटमेन्ट हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क हुने, हाम्रो आफ्नै भवन बनाउँछौँ र त्यहाँनिर बिमारीको परिवार बस्न सक्ने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने र हामीले एउटा कम्युनिटी किचनको प्लान गरेका छौँ। र त्यसको निम्ति सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई हामी अघि आएर हामीसँग जोडिने आग्रह गर्दछौँ।
सिंहदेवी फिल्म्स प्रडक्सन सिंगबुलीद्वारा निर्मित साथै रोजेश थापाद्वारा निर्देशन गरिएको गाउँले यथार्थ कथामा आधारित चलचित्र परिणाम 2 अपार दर्शकको भिडसहित प्रदर्शन भयो। यस फिल्म हेरेर दर्शकहरूले यसरी प्रतिक्रिया दिएका छन्।
एकदमै एकदमै मलाई फर्स्ट टु लास्टै एकदम बोरिङै नहुने एउटा होइन मुभी, जुन मुभी हेरेर मलाई आज सेटिस्फाई छ। एउटा गाउँले जुन प्रकारको गाउँ समाज तपाईँहरू मिलेर जुन प्रकारको यो परिणाम बनाउनु भयो है, मैले सोचेको पनि थिइनँ कि मैले यति पुरै हेर्छु यो मुभी होइन, पुरै डल्लै हेरेर जान्छु। मैले सोचेको थिएँ म अलिकति व्यस्तता थिएँ होइन, म आधी हेरेर म निक्लिन्छु भनेर, तर यस्तो डल्लै मुभी हेरेरै जाने खालको अवस्था बनाएँ त्यहाँभित्र है। र एकदमै म खुसी छु। हाम्रो जति पनि तपाईँहरूले यो मुभीको लागि खट्नु भएको छ तपाईँहरूलाई एकदमै मनदेखि नै म एकदमै खुसी छु है र एकदम धन्यवाद पनि दिन चाहन्छु। हजुरहरूले मलाई यहाँनिर इन्भाइट गर्नुभयो, निमन्त्रणा गर्नुभयो है, एकदमै।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टि युवा मोर्चा सभापति पृथ्वीराज लिम्बूको नेतृत्वमा गएको एउटा टोलीले लामागाउँ शाखा अन्तर्गतमा पर्ने पहिरो पीडित परिवारसँग भलाकुसारी गरेका छन्। भ्रमणको क्रममा शेर्पा गाउँ मिडल तथा लोवर लामागाउँ लगायतको स्थानहरूको स्थलगत रूपमा पीडितहरूलाई भेटी पार्टीमा उपलब्ध केही सरसामान प्रदान गरेका छन् भने हुन सक्ने सहयोग गर्ने स्थानीयमा प्रतिबद्धता जाहेर गरेका छन्। भ्रमण बारेमा सभापति लिम्बूले थप जानकारी गराएका छन्।
जुन चाहिँ पहिरोहरू भत्किरहेको छ है, मान्छेहरूको क्षति भइरहेको छ, त्यो जग्गाहरू अवलोकन गर्दै हामी दुई चार दिन अघिदेखि नै हामी यसरी हिँडिरहेका छौँ। हिजो हामी लोवर रेलिङमा थियौँ, लोवर लामोगाउँमा थियौँ। आज हामी अप्पर लामोगाउँ, मिडल लामोगाउँ हुँदै यहाँ आइपुगेका छौँ। यो वर्षले एकदमै यहाँका जनजीवन एकदमै क्षति पुऱ्याएको छ है। यहाँ जुन चाहिँ यो क्षति पुगेको छ, यो क्षति पुगेको समयमा हाम्रो पार्टीले लागि परेर भिन्न भिन्न क्षेत्रमा काम गरिरहेको छ। जस्तै हिजो हामी समूहमा थियौँ भने आज हामी यसरी छुटेर जग्गा जग्गा आफ्नो आफ्नो क्षेत्रलाई आफ्नो आफ्नो गाउँमा आज चाहिँ एक दिन व्यतीत गर्ने, भलाकुसारी गर्ने भन्ने एउटा हामीले हिजो मिटिङ गरे बापत आज मेरो क्षेत्र आफ्नै लामो गाउँमा म यसरी सानसानो यो पालहरू अहिलेलाई रोकथामको निम्ति लिएर आएको छु। मेरा अन्य व्यक्ति, मेरा साथीहरू अन्य जग्गामा छन्। हामीले यो परेको खण्डमा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परेको खण्डमा र पार्टीभन्दा बेसी, पार्टीदेखि माथि उठेर सामाजिक स्तरमा उठेर सामाजिक व्यक्तिहरूको उत्थान गर्ने एउटा सोच बनाएका छौँ।
रामपुरिया फरेस्ट तकदाह केन्टका एनबीवाईसी क्लबद्वारा आगामी 1 नोभेम्बरदेखि ओपन फुटबल प्रतियोगिताको आयोजना गर्ने भएको छ। उक्त प्रतियोगिताको निम्ति अजय एडवार्डद्वारा प्रदान गरिएको फुटबल खेलमा चाहिने सामग्रीहरू प्राप्त गरे बापत प्रभाकर तामाङ अनि साथीहरूले अजय एडवार्डलाई धन्यवाद दिएका छन्। साथै आउँदो दिनमा पनि उक्त क्लबका युवाहरूले एडवार्डलाई साथ दिने कुरा पनि जनाएका छन्।
र विशेष कुरा चाहिँ हामीले यो स्पोर्ट्स गोली आयोजन गरिरहेको छौँ नोभेम्बर 1 तारिकदेखि। त्यसको निम्ति चाहिँ हामीले यो स्पोर्ट्सको जति पनि सामग्रीहरू छ, जस्तै फुटबल भयो, जर्सी भयो, सरलाई हामीले माग गरेको थियौँ, उहाँले आज दिनुभयो, प्राप्त भयो सबै कुरा। र म चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो युवाहरूबाट एनडिवाइसीको क्लबद्वारा चाहिँ हामी सरलाई चाहिँ धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.